चिकनमा बर्ड फ्लू छ भनेर मटन खाइरहेको छु, म सेफ छु भनेर यहाँले सोचिराख्नु भएको छ भने चाहिँ नि bad news. By the way, हामी चिकनै बनाउँदैछौँ होइन, यसलाई सेफली कसरी बनाउने भन्ने कुरा हामी कुरा गर्दैछौँ। यहाँहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने फुल भिडियो हेर्न सक्नुहुन्छ। अनि बर्ड फ्लू छ भनेर मटन खानेहरूको लागि एउटा त्यो ब्याड न्युज भनेर चाहिँ कस्तो भन्दाखेरि क्रस कन्टामिनेसन भन्ने एउटा चिज हुन्छ होइन। तपाईँले मासु पसलमा हेर्न जानुभयो भने जुन पसलमा खसी हुन्छ त्यही पसलमा टन्न कुखुरा पनि राखिरहेको हुन्छ, फ्रिजभरि पनि त्यही हुन्छ, उनीहरूको काट्ने भाँडा पनि एउटै नै हुन्छ होइन। अब अरू किरा फट्याङ्ग्रा जस्तो, उपियाँ जस्तो होइन, उफ्रिएर चिकनबाट मटनमा जम्प नगर्ने भए पनि अब क्रस कन्टामिनेसन भन्ने चिज चाहिँ नि अब्भियस नै हुन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यो हेल्थ रिस्क स्टिल तपाईँहरूले मटन खाए पनि त्यो अब बर्ड फ्लू अथवा त्यसको इन्फेक्सन अथवा भनौँ न त्यसको इफेक्टबाट चाहिँ नि म बच्छु भनेर चाहिँ नि लिनु भएन। त्यसलाई पनि यहाँहरूले यो ड्युरेसनमा चाहिँ नि सेफली नै पकाउनु पऱ्यो।